राजा हट्टाको कथा बुझ्नलाई हामी दुई भाइ मोसेस अनि म 8 माइल पुग्यौं। हामीलाई मार्गदर्शन गर्नलाई हाम्रा टिमका सदस्य प्रताप पनि 8 माइल आइपुगेका रहेछन्। 8 माइल बजारमा हामी तीन भाइको भेट भयो। साथी प्रतापले राजाहट्टा जाने उकालो बाटो देखाए।
र 8 माइलदेखि उकालो, 8 माइल चाहिँ हामीदेखि उकालो राजाहट्टा खासमाइल बस्ती। यहाँ यसरी धोइन्छ पनि गाडीहरू। यहाँ खोला छ अनि यो रोड, यो बाटो भएर चाहिँ हामी राजाहट्टा गइरहेका छौँ।
नाना लाग्यौँ है हामी। यो चाहिँ सेल सेन्टर हो,
के centre?
Sale centre.
Sale centre. Okay.
यहाँ बसेर राजाहट्टाको यात्रा सुरु।
कतिवटा श्रेणी छ हौ यो उकालो?
सिँढी त तपाईँको सिँढी त लगभग 3,000 गन्यो भने त
4000हरू होला।
3-4 हजार त छ नि होला।
ओके, आज हामी 3-4 हजार यस्तो उकालो, यस्तो स्टेप्स चढेर चाहिँ उकालो जानुपर्ने रहेछ।
8 माइलदेखि राजाहट्टासम्म प्राय 2.5 किलोमिटर यात्रा तय गर्न हामी बिस्तारै उकालो सिँढी चढ्दै गयौं।
पर्छ।
सेन्चुरीको हजुर। खासमा चाहिँ पहिला चाहिँ यो अब अन्डर डिजिएससी, अहिले अब जिटिए को चाहिँ टुक्रे फरेस्ट भन्नुहुन्छ नि तपाईँको, जो सोनादा अप्परको त्यो मुनि पञ्चायत अफिस मुनि जति पनि एरिया छ त्यस्तै यो टुक्रे फरेस्ट, तर आज सिन्चल वाइल्ड लाइफ एरियाको अन्डरमा छ यो चाहिँ। पहिला चाहिँ अब डिजिएससीले त्यहाँदेखि जिटिएले हेर्थ्यो।
8 माइल माथिको टुक्रे फरेस्ट भएर गएको राजाहट्टा पुग्ने बाटो उक्लने क्रममा बाटोको दुईतिर स्थानीय विविध प्रजातिका वृक्ष लतादीहरू हामीले देख्यौं। घमाइलो दिनमा उकालो सिँढी चढ्ने क्रममा हामी थाकिरहेका थियौं। बाटो किनारतिर बिस्तारै फेरि गन्तव्यतिर अघि बढिरहेको बेला राजमार्गदेखि निकै माथि पुग्दा आधा बीचमा मृतकहरूको स्मृतिमा निर्माण गरिएका चौताराहरू भएको ठाउँमा हामी पुग्यौं। साथी प्रतापले त्यो ठाउँको नाम घुमाउने डाँडा भनी हामीलाई जनाए। त्यहाँ पुग्दा स्थानीय दाजु रमेश राईसित हाम्रो ठ्याक्कै भेट भयो। बजारदेखि आउने क्रममा थकाई मेट्न उहाँ पनि बसिरहेका थिए। थकाई मार्ने क्रममा नै उहाँसित राजाहट्टा बस्ती साथै बासिन्दाहरूको अवस्थाबारे हाम्रो कुराकानी भयो।
उकालो हिँड्दा हिँड्दा अलिकति थकाइ हामीलाई पनि लाग्यो अनि हामी यो चौथरा मजाको ठाउँ देख्यौँ हामीले। अनि यहाँ बसेर एकछिन थकाइ मार्नको निम्ति हामीले सोच्यौँ। अनि यहाँ एकजना दाजु पनि हुनुहुँदो रहेछ, उहाँसँग अलिकति कुरा गर्न चाहन्छु। दाजु, कहाँदेखि आउनुभएको अहिले?
म बजार छु नि त।
ए, बजार आउनुभएको।
हजुर हजुर, एकदम यो उकालो ठाडो छ हो, त्यसैले गर्दा।
थकाइ लाग्यो? प्रायः हिँड्नुहुन्छ है?
हजुर, तपाईँहरू?
हामी हजुर यता आज हामी राजहट्टै आएको थियौँ है, तपाईँहरूलाई ठक्क तपाईँसँग भेट भयो।
ए,
अनि तपाईँको नाम बताइदिनुहोस्।
मेरो रमेश राई।
रमेश राई। हजुर, मेरो हजुर म मोजेस।
नमस्कार।
अनि अहिलेसम्म सन्चै हुनुहुन्छ?
एकदम अहिले यो अर्ग्यानिक
हजुर
सब्जीहरूले खाएर हो कि न के अन्नले हो कि अलिअलि ठिकै।
ठिकै हुनुहुन्छ।
हजुर
हजुर, अनि विशेष अब यो राजाहट्टा भन्दाखेरि एउटा यो बस्ती एरिया, खासमल एरिया पर्छ होइन, कसरी जीविका चलाउनुहुन्छ, काम के छ हजुरको?
हजुर हजुर हजुर, अब यो के गर्नु र, अब सानोतिनो काम गर्छु म हो। पहिला त अब सानोमा दुःखै गरेर यो सागसब्जीहरू रोपेर नै खाने हामी कृषकै हौँ।
हजुर हजुर, भनेपछि बारी खेती त टन्नै होला।
हजुर हजुर हजुर, सबको बारी खेती छैन भने त हाम्रो यहाँ बस्तीमा त नबसी नै हुन्छ हो।
हजुर हजुर, अब अहिले हो, अहिले अब बारी खेती भन्दाखेरि हामीलाई त्यही कुरा याद आउँछ कि अब अहिले त त्यो जङ्गली जनावरहरू धेरै लाग्छ होइन, बनेलहरू आउँछ होइन, कतिको कतिको त्यसले दुःख दिन्छ भनौँ न।
अब सबै कुली काम गरेर खाने मात्रै छ। हजुर हजुर, अब बँदेल र यो उहिले त भालु उयो चितुवाले सबै दुःख दिन्छ नि। बँदेललाई यसो धपाउने कुकुरहरू पाल्यो भने नि चितुवाले लगिदिइहाल्छ हो, छोड्नै हुँदैन।
हजुर
अहिले त कुकुरहरूलाई नि भित्र पो पाल्ला जस्तो भइसक्यो।
हजुर हजुर
अन्त ए उयो जनावरले त पुरै गर्छ नि, कालिस पनि यहाँ छ, दुम्सी पनि छ हो, भालुहरू यत्तिकै, मृग सबैले नै दुःख दिन्छ। कालिसले रोप्नु दिँदैन, सिमीहरू सबै खाइदिइहाल्छ।
हजुर। दाजुको घरमा को को हुनुहुन्छ?
मेरो हामी 5जना, हजुर, हामी छोरा दुईवटा, मिसेस, अन्त मेरो बुहारी हुनुहुन्छ।
पाँचजना छोराछोरी? हजुर। छोरा त ठुल्ठुलै भइसक्नु भयो होला।
हजुर, छोराहरू त अहिले यसो दुःख सुख गरेर यसो यसो सानोतिनो काम आर्मीमा लगाइरहेको छु हो।
हजुर। यो जुन ठाउँ छ साह्रै मजाको ठाउँ रहेछ है, कहीँबाट आउँदाखेरि यहाँ बिसाउनु मजा आउँदो रहेछ होइन।
हजुर हजुर ज्यू
यहाँबाट थकान मेट्नुको अर्कै एउटा के अरे मजा छ होइन, के के भन्नुहुन्छ?
हजुर। यहाँ त अब के भन्नु, तलबाट गलेर आएको बेला बिसायो भारीहरू यी यस्तो बोकेर आउनुपर्छ हो, यसो थकाइ मारेर यसो गर्दा अन्त यो उकालो हिँड्दा फेरि थाक्छ।
हजुर
जग्गा जग्गामा यसरी चौतारा छ, चौतारामा बस्दै हामी हिँड्छौँ।
हजुर। ए
हावापानी नि एकदम राम्रो छ, त्यसले गर्दाखेरि चिसो हावा आउँछ, त्यसले गर्दा त्यो हामीलाई जति गरम भएको पसिनाहरू नि शीतल हुन्छ हो।
हजुर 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 हजुर। हुन्छ
त्यही हो, अब के गर्नु, हाम्रो बस्तीमा त्यही हो, खेतीपाती गरेर सबैले खाने हो, लुटी ल्यायो भुटी खायो त्यस्तै छ होइन।
हुन्छ हुन्छ। आज हामी एकदमै राजाहट्टा घुम्नेछौँ है, त्यहाँको एकदमै आमा बाबुहरूको हामी यसो कुराकानी पनि गर्नेछौँ है।
हजुर हजुर, घुम्नुहोस्, एकदम राम्रो, तपाईँहरू आइदिनु भएकोमा।
तपाईँलाई हामीले आज फर्स्टमै भेट्यौँ यहाँ है, तपाईँ पनि यहाँ थकाइ मार्दै हुनुहुँदो रहेछ, हामी पनि त्यहाँबाट आएको।
ज्यू ज्यू हजुर ज्यू हजुर ज्यू,
अनि हुन्छ, thank you है हजुर, धन्यवाद।
हुन्छ thank you.
हस् हस्, thank you so much.
दाजु रमेशसँग कुराकानी गरिसकेपछि हामी फेरि राजाहट्टातिर उकालो लाग्यौं। चौतारा भएको ठाउँदेखि माथिल्लो घुम्तीमा फेरि हाम्रो भेट राजाहट्टाका एसएचजीका दिदीहरूसित भयो।
हिँड्दै गर्दा हामीले यहाँ दिदीहरूलाई पनि भेट्यौँ। दिदीहरू कहाँ जानुभएको हजुरहरू?
सुनादा पनि।
सुना त, हिँडेरै है?
हजुर हजुर, हिँडेरै।
एसएचजी भन्दै हुनुहुन्थ्यो अघि।
हजुर।
ए यहाँ तपाईँको राजाहट्टामा कतिवटा एसएचजी छ हौ?
एउटै अब हुनेवाला छ एउटा।
हजुर, एउटा। राम्रो काम गर्दैछ एसएचजीले। ल, शुभ यात्रा तपाईँहरूलाई है। दिदीहरू यसरी सेल्फ हेल्प ग्रुपका सदस्य हुनुहुँदो रहेछ। अहिले हाल चाहिँ एउटा मात्र एसएचजी रहेछ राजाहट्टामा, अनि उहाँहरू एसएचजीको मिटिङको लागि राजाहट्टा जाँदै हुनुहुन्छ।
एसएचजीका दिदीहरूसित छुटेपछि हामी तीन भाइ फेरि ससानो घुम्ती काट्दै उकालो चढिरहेका थियौं। जति हामी उकालो चढ्दै गयौं त्यति ठाडो बाटो भएकोले हामी छिट्टै थकित बनिरहेका थियौं।
थकाइ मारिरहेको छौँ अहिले हामी, अनि राजाहट्टा सुन्दर ठाउँ गइरहेका छौँ। तपाईँले उकाली ओह्राली देखिरहनु भएको छ। लगभग 3 देखि 4 हजारसम्म सिँढीहरू रहेको छ यहाँनिर। अनि तपाईँहरूको लागि राजाहट्टा कस्तो छ, राजाहट्टाका बासिन्दाहरूले के काम गर्छन् अनि राजाहट्टाको इतिहास कस्तो छ त्यो देखाउनको लागि हामीले दुःख गरिरहेका छौँ। अनि आशा छ हाम्रो यो कामलाई तपाईँहरूले सराहना गर्नुहुन्छ। अनि हामी चाहन्छौँ, हाम्रो टिम चाहन्छौँ तपाईँको गाउँको पनि इतिहास देखाइदिनुहोस्, तपाईँको गाउँमा पनि आएर यस्तै केही भिडियोहरू बनाइदिनुहोस् भनेर, तपाईँको गाउँको कथा बनाइदिनुहोस् भनेर तपाईँले हामीलाई भन्नुहुन्छ भने हामी अवश्य पनि आउँछौँ। यसको लागि यो भिडियोको मुनिपट्टि तपाईँले कमेन्ट गर्नुहोस् र रेडियो मार्फत सुन्दै हुनुहुन्छ भने हामीलाई तपाईँले सम्पर्क गर्नुहोस् अनि हामी तपाईँको गाउँमा आउँछौँ। अहिलेलाई हामी आफ्नो यात्रा निरन्तर राख्छौँ।
बाटो किनारमा एकछिन बिसाएपछि उकालो लागिरहेकै क्रममा बाटोबीच हाम्रो फेरि स्थानीय बढी प्रमिला विश्वकर्मासित भेट भयो।
दिदी त नभन्नु नि भयो, बज्यू भन्नु पनि त।
बढी बढी बढी
अन्त
बढी कहाँ हिँड्नुभयो?
म 8 माइल गएको, 8 माइलमा कामले गएको जानु त
ए आठमा के कामले जानुभएको होला नि त। कति पुग्नुभयो अहिले?
61 पुग्यो।
ए 61 हाम्रो बढी नै हुनुहुँदो रहेछ। अनि 61 पुगेर पनि यो उकालो ओह्रालो गर्नुहुन्छ?
ए के को गर्नु, सबै गर्नुपर्छ नि, काम पनि गर्नुपर्छ नि, घाँस काट्नुपर्छ, दाउरा काट्नुपर्छ, बारी खन्नुपर्छ हो, गर्नुपर्छ नि।
हजुर,
अन्त यस्तो काम गरेन भने त अन्त घरै बस्यो भने त झन् घोडा दुख्छ कि, झन् घोडा लग भएर त भोलि पर्सिदेखि हिँड्नै पनि गर्छु।
सबै काम गर्नुहुन्छ तपाईँ एकदम। अनि हाम्रो यहाँ स्टुडेन्ट बहिनी हुनुहुँदो रहेछ।
गर्छु।
बहिनीको स्कुल छुट्टी छ?
हजुर, छुट्टी छ अहिले।
कहाँ जानुभएको तपाईँ चाहिँ?
म सोनादा।
हिँडेरै जाने?
होइन, 8 माइलबाट गाडीमा जानु।
भनेपछि 8 माइलको सबैजना फिट हुनुहुन्छ कि क्या हो है? हिँडेर हिँडेरै?
ए होइन नि, अहिलेको मान्छेहरू त ऊ माथिबाट यो बाटो त भनौँ भने बेसी हिँड्दैन, स्कुटी र बाइकले गर्दाखेरि हो। अन्त गाउँमा एउटा दुईवटा गाडी भएकोले गर्दा घरिघरि त गाडीमा तापनि हामी चाहिँ यहाँ कोही कोही बेला यता हिँड्ने काम पर्छ, हिँडेको नि काम पर्छ, हिँड्छु हिँड्नु यहाँबाट दार्जिलिङ हिँडेर पुग भने नि हिँडिदिन्छु है।
भनेपछि जोड हिँड्नुहुन्छ। ल
अन्त गर्नु पऱ्यो नि, हिँड्नु पऱ्यो, हिँड्नु पऱ्यो। हामी त अब यो हो नि घरमै बसिरहेको हुन्छ, हामी त झन् कुजे हुन्छ हो। अन्त त्यो पहिला उहिले बाउआमाको पालादेखि बारी खेती गर्ने बानी भएर चाहिँ अब त्यही गर्नु मनपर्छ हौ। अन्त घरमै बसेर अन्त अहिले यहाँ कामै पऱ्यो 8 माइल जाने, त्यो भनेर गएको पो त।
ए ल लु, तपाईँलाई शुभ यात्रा, काम राम्रो बनोस् तपाईँको।
हुन्छ हुन्छ, तपाईँको आशिष चाहिँ हामीलाई पनि लागोस्, हामीबाट पनि तपाईँहरूलाई एकदम आशिष।
हस् हुन्छ, लागोस्। लु एकदमै आशिष।
तपाईँहरू के काम ल्याउनु भएको थियो हो? के काम ल्याउनु भएको?
हामी तपाईँहरूको गाउँको कथा देखाउन आएको।
ए कति देखाउनु, अब यो चाहिँ कता कता देख्छ?
यो तपाईँले रेडियोबाट पनि सुन्नुहुन्छ, हाम्रो युट्युबतिरबाट भिडियो अडियो सबै बनिन्छ।
ए त्यस्तो हो। अन्त पहिला पनि खिचेको थियो नि है पटक।
पहिलाको त हरायो, कसले खिच्यो जान्दैनौँ हामी है, तर हाम्रो चाहिँ तपाईँले एकदमै राम्रोसँगले पाउनुहुन्छ है।
हुन्छ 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 हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि।
हस् हुन्छ।
हाम्रो गाउँ यस्तो छ, बाटो यस्तो छ, तपाईँहरू आइदिनु भएको लागि तपाईँहरूलाई पनि हामीबाट मबाट चाहिँ धन्यवाद। हामी पर्मिला।
तपाईँको नाम चाहिँ के हो त बढी? पर्मिला। लु हाम्रो पर्मिला बढीलाई धन्यवाद।
हजुर,
बहिनी तल पुगिसक्नुभयो तपाईँको।
बहिनी तल पुगेँ।
हुन्छ हुन्छ, thank you.
हुन्छ, तपाईँ कहाँबाट आउनुभएको? तपाईँहरू चाहिँ
म सोनादा भाइ,
सल्सन कलेजबाट आएको।
हजुर रेडियो सल्युसनबाट आएको।
के हो तपाईँको नाम चाहिँ?
म समीर हो।
ए म चिन्छु नि, हामी एउटै चर्चको हो त।
ए है, हामी बेत्सेदा चर्च।
अन्त भनेपछि कि चिनेको चिनेको चाहिँ लाग्यो। हामी त्यहीँ जान्छौँ नि चर्चमा।
ए एकदम राम्रो बढी।
फेरि चिने जयमसी पनि छैन
लु मैले बढीलाई नचिनेर चाहिँ जयमेसी बढी अहिले।
जयमसी।
हस् हुन्छ बढी, हस् हुन्छ।
हुन्छ, धन्यवाद। लु जानुहोस् ल। हाम्रो अब घरमा भए त चिया पकाएर दिन्थ्यो नि, यहाँ छु हो।
होइन,
हजुर
अन्त घरमा सानो नानी मात्रै छ।
ए ल ल, अर्को दिन बढी
हुन्छ।
thank you.
क्रिसमसमा आउँछु नि त।
ए हुन्छ, क्रिसमसमा भन्छ यहाँतिर एउटा कामले अल्झेर के।
हुन्छ।
बढीसित रमाइलो कुराकानी गरेर छुटेपछि हाम्रा पाइलाहरू पुनः उकालो चल्न थाल्यो।
उहाँ हुनुहुन्छ नि, उहाँको सन्तान।
बाटो किनारतिर स्थानीय कस्तुरी स्वनिर्भर समूहले ठाउँ ठाउँमा मैला संग्रह गर्नलाई राखिएको डस्टबिनहरू पनि हाम्रो क्यामेरामा कैद भइरहेको थियो। सोही क्रममा गाउँमुनि गाउँको मूल बाटो छेउ हामीले बाँझो बारीहरू देख्यौं। बारी बाँझो हुनुको कारणबारे साथी प्रतापले हामीलाई बताए।
हाम्रो प्रताप साथी हाम्रो टिमको सदस्य यही गाउँको हुनुहुन्छ। प्रताप साथी, यो खेतहरू, यो
हजुर हजुर।
बारीहरू बाँझो भएको कारण चाहिँ के हो?
विशेष खेतीपाती पहिला राम्ररी गरिन्थ्यो राजाटामा होइन, सबै खेतीपातीमै निर्भर थिए होइन। तर अहिले चाहिँ के भयो भने वर्तमानमा चाहिँ वन्य प्राणीको एकदम उत्पातले चाहिँ हैरान भएर कृषकहरू निराश भएर चाहिँ अहिले अन्य विकल्पमा अन्य रोजगारमा लागेका छन्। त्यसैले गर्दा गाउँका बारीहरू चाहिँ अहिले बाँझो भएका छन्।
यो जति पनि हाम्रो बारीहरू तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँनिर, यो भनेपछि यो जति पनि बारीहरू छ, यो बारीहरू सबै पहिला कमाइन्थ्यो है, अहिले खेतहरू बाँझो भएका छन्।
हजुर, कमाइन्थ्यो एकदमै एकदमै। अहिले खेतहरू बाँझो भयो, यो कारण चाहिँ त्यही नै हो कि जङ्गली प्राणीको उत्पात चाहिँ एकदमै चरम सीमामा पुग्यो र
बेरोजगारी समस्याले पनि युवाहरू बाहिरतिर पलायन भएर पनि यस्तो भएको हुनसक्छ है।
पलायन भएको छन्। पलायन, हजुर, पलायन पनि भएको छन् त्यसले गर्दाखेरि।
हजुर, अनि यहाँ प्रताप साथी, हामीले यहाँनिर एउटा फल देखिरहेका छौँ है।
हजुर हजुर हजुर
यो फल हाम्रो साथीहरूले स्क्रिनमा देख्नु भएको छ कि छैन? हामी अहिले अर्को क्यामेराले पनि ट्राई गर्छौँ है।
हजुर हजुर। यसलाई चाहिँ भनिन्छ इन्द्रेणी।
यो फललाई चाहिँ के भनिन्छ? इन्द्रेणी।
इन्द्रेणी, हजुर, इन्द्रेणी हो। यो चाहिँ कस्तो हुन्छ भने यसको तपाईँको भित्र चाहिँ कालो कालो दाना हुन्छ, तर त्यसमा एउटा च्यालच्याल परेको एउटा तरल पदार्थ पनि हुन्छ त्यो भित्र। त्यसलाई चाहिँ बलौटामा सफा गरेर धोएर चाहिँ खाँदाखेरि चाहिँ बदाम जस्तो हुन्छ। यो विशेष अब यो विन्टरमा चाहिँ यसलाई खानु चाहिँ एकदमै मजा आउँछ, यो बदाम जस्तो।
राम्रो। यो के अचारहरू बनाइन्छ?
अचार भन्दा पनि विशेष अचार बनाउँदा पनि हुन्छ, त्यसको भित्रको सेतो गुदी निकाल्दा, तर तपाईँले यो बदाम जसरी भुटेर खानुहुन्छ त्यसरी भुटेर खाँदा चाहिँ यसको विन्टरमा यो ठन्डा महिनामा चाहिँ एकदमै रमाइलो, त्यसले एनर्जी दिन्छ भित्रबाट।
हजुर हजुर हजुर, रमाइलो, एकदमै राम्रो दृश्य हामी यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ।
हजुर, यो अर्ग्यानिक फल हो भनौँ न, यो आफै उम्रिन्छन् आफै फल्छन्।
यसपछि केही बेर हिँडेर हामी प्रताप साथीको घरमा पुग्यौं। थकाइ लागेकोले केही बेर साथीको घरमा बसेर चिया र बुहारीले पकाएका मिठा पकवानहरू खाइवरी हामी फेरि उकालो लाग्यौं। यति बेला भने हामी राजाहट्टा प्रवेश गरिसकेका थियौं। गाउँको सुरुमै बाटो छेउको बारीमा स्थानीय विमल राई दाजुसित हाम्रो भेट भयो। उनले बारीमा बिरुवा र सागसब्जीहरूलाई पानी दिइरहेका थिए। हामीसित भेटेपछि उनले हामीलाई बारीमा लगे अनि यो मौसम अवधि बारीमा लगाइएका बालीबारे जानकारी दिइरहेका थिए।
के भन्छ यसलाई?
यो गित्रा भन्छौँ हामी चाहिँ। यो हजुर, यो आफै यसरी यो हामीले भर्मी कम्पोस्ट पनि बनाएको छौँ भाइ।
आफै यो बुन्नु भएको हो?
यो चाहिँ तपाईँको हामीलाई यो एट्री भन्ने एउटा संस्थाले चाहिँ
हजुर, सिकाको।
सिकाएको भनौँ न। अहिले यो बारी खेती मेरो भएको छैन।
तपाईँको बारी हो?
हजुर, यो चाहिँ मेरो बारी खेती। उनी आउनुहोस्, बँदेलले खाएर बँदेलले जोतेर केही राखिदिएको छैन।
मदेलको चाहिँ धेरै समस्या छ है।
सब बन्द। हेर्नुहोस्, यो खाले जोतिदिन्छ। ओहो, यसरी जोतिदिन्छ बँदेलले, साल्ला नै जोतिदिन्छ। योपालि आएको थिएन होइन, फेरि योपालि टुहा आएर पनि दुई तिनपल्ट।
हजुर,
यो चाहिँ चिन्ने है भाइहरू, याद भयो होला। यसले अचार दबाईको रूपमा नै मान्छ मान्छेले कि, तर के दबाई हो मलाई पनि थाहा छैन।
यो प्रेसरको हो नि, हाई प्रेसर हुनेहरूले खान्छ नि,
दबाई
हाई प्रेसरले हो लो गर्ने खान्छ कि के हो? त्यस्तै हो साथीहरू, तपाईँलाई थाहा छ भने अझ कमेन्ट गरिदिनुहोस्।
बिक्री पर्खेर बसेको हाम्रो ग्राउन्ड एप्पलहरू।
ए ग्राउन्ड एप्पल।
र यहाँनिर ग्राउन्ड एप्पलको पनि खेती हुँदो रहेछ, अहिले बिक्री पर्खेर बसिरहेको भन्दै हुनुहुन्छ। र तपाईँहरू जो पनि इच्छुक हुनुहुन्छ यहाँका अर्ग्यानिक जैविक जति पनि हाम्रो सागसब्जीदेखि लिएर यो ग्राउन्ड एप्पलदेखि लिएर त्यसको लागि तपाईँ यहाँ हाम्रो दाजुलाई भेट्न आउन सक्नुहुन्छ। मलाई गाउँको चाहिँ यही मनपर्छ, उकालो ओह्रालो है, घाम लाग्दा रमाइलो। ल चढ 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 मजेस।
तपाईँको अम्लिसो भएको भनेको चाहिँ के के भन्यो भनेको चाहिँ यति नै हो है भाइ। यही हो खेती चाहिँ भनेको नि,
यहाँ अम्लिसो के खेतीकै रूपमा हुन्छ कि अलिअलि मात्र?
यो घाँसको रूपमा मात्रै हो भाइ।
ए वस्तुलाई मात्र?
चियापत्ती पनि हामीले त रोप्नु त रोपेको, बाबाले रोप्नु भएको हो, तर हामीले चाहिँ नजानेर क्या।
चियापत्ती फर्स्ट होइन।
अस्ति पनि थियो होला, खै हामीले चाहिँ यसो
बाटो चाहिँ
बारी बीचको बाटो अम्लिसो पन्स्याउँदै हामी बारीको माथिल्लो पाटामा चढ्यौं।
अम्लिसोको बिचबाट पनि जानुपर्ने रहेछ त।
बारीको बाटो है।
हैट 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 हैट।
मेन हाम्रो यो एरियाको यही हो।
गगुनको त सुलुप फल्छ नि है, मिठो हुन्छ नि।
अब चाहिँ खेती देख्नुहुन्छ है तपाईँले, मजाले खेती यहाँ चाहिँ खेती लगाएको छ नि।
हामी अहिले बारी बारी उकालो गइरहेका छौँ।
कोपी फुलकोपी हटहाउसहरू पनि छ हो। यो चाहिँ अगाउटो कोपी,
के कोपी भन्नुभयो?
फुलकोपी हो कि यो चाहिँ अगाउटे भन्छ हामीले चाहिँ, अघि नै
हजुर, अगाउटे भनेको चाहिँ
अघि रोपेको।
अघि रोपेको।
ए पहिले रोपेको, सिजन होइन।
हजुर हजुर,
पहिला पहिला चाहिँ तपाईँको डिसेम्बर लास्ट जनवरीतिर गर्थ्यो होइन, अहिले चाहिँ
हजुर,
अगाउटे खेती र पछौटे खेती हुन्छ।
यता पनि आउनुहोस् हट हाउस छ।
गीत पनि मजाको लाग्दो रहेछ।
यो चाहिँ तपाईँको कोपीको बिजन है भाइ, फुलकोपीको बिजन।
हजुर, फुलकोपीको बिजन उहाँहरूले यसरी राख्नुहुँदो रहेछ। ए हटहाउस पनि रहेछ,
यो भित्र चाहिँ अब यस्तो
छिर्नुहोस् न, देखाउनुहोस् न हामीलाई।
यो सबै यता धनियाँ धनियाँ छ, फुलकोपी होइन।
धनियाँ, फुलकोपी,
यो अब यो पालङको साग रायोको साग, पालङको सागहरू
पालङको सागको बिजन होला यो त होइन?
त्यति नै हो अहिले। अब
यो तपाईँले कतिको बिक्री बट्टा हुन्छ तपाईँहरूको?
यो तपाईँको बिक्री बट्टा त हुन्छ नै, तर त्यति भनेको जस्तो दाम चाहिँ पाइँदैन।
पाइँदैन, तर तपाईँहरूबाट बिक्री लगेर दोकानीहरूले चाहिँ धेरै धेरै दाममा बेचिरहेको हुन्छ।
हजुर, धेरै धेरै अब हाम्रै सामु त्यहाँनिर 30 रुपियाँ 25 रुपियाँ नाफा खाइरहेको हुन्छ। अब के गर्नु, हामीले त अब लानै पर्छ, मार्कै छ नि तपाईँको।
कृषकलाई चाहिँ अलिकति भएन है, उहाँको यसरी
भनेको जस्तो दाम पाए त हामीलाई राम्रै हुन्थ्यो नि।
राम्रै हुन्थ्यो। यो पनि अगौटे कोपी भयो होइन?
यो हजुर, यो चाहिँ अब खानुलाई मात्रै, त्यसै गरी अब यो चाहिँ आफ्नो लागि यस्तै छ बस्तीको जिन्दगी।
हजुर, ए आफ्नै लागि
बारीहरू खनेर अहिले चाहिँ कोपीको लागि तयारी।
कोपीको तयारी भइरहेको छ। अब यहाँ कोपी रोपिन्छ। प्रायः जम्मै सागसब्जी पो हुन्छ होला यहाँ त है?
तपाईँको यो हट हाउसभित्र चाहिँ प्रायः हुन्छ, बाहिर चाहिँ यसो मटर त्यो सब्जी खेती पनि के गर्नु भाइ, सबै जन्तुले क्या, जन्तुले के के लाग्छ भन्नुहोस् न, चितुवा, त्यहाँबाट बँदेल,
हजुर हजुर, अँ अँ
मृग, कालिस, दुम्सी, थार।
अँ मान्छेहरूलाई पनि एट्याक गर्छ कि?
अहिलेसम्म मान्छेलाई चाहिँ जन्तुले एट्याक गरेको छैन। एकै एकजना मेरै फुपूको छोरी माथि भालुले चाहिँ एट्याक गरेको थियो, त्यो पनि राति अन्जानमा।
एहे हजुर, तर पनि समस्या धेरै छन्।
समस्या त समस्या समस्या छ नि अहिले त। अब के गर्नु, नोकरी चाकरी छैन हो। अब यो खेतीपाती गर्नु पनि जन्तुले केही दिँदैन।
खतम।
बारीको डिलमा बसेर उहाँसित राजा हट्टा अनि स्थानीय बासिन्दाहरूको जीविका अर्जनबारे निकै लामो कुराकानी गर्यौं।
मेरो नाम चाहिँ तपाईँको विमल राई।
विमल राई, तपाईँको यो जुन टोपी छ यसले तपाईँलाई एकदमै खुलेको छ, मजाको देखेको छ होइन? सधैँ लाउनुहुन्छ?
यो टोपी चाहिँ मेरो पहिचान नै भन्दा हुन्छ, फिल्टरवाला भनेर प्रायःले यो हाटमिलतिर गोरातिर चाहिँ चिनिन्छ।
पहिचान। हजुर। हामीले तपाईँको देख्यौँ कि अहिले यो जुन बारीमा होइन सागसब्जीहरू हामीले देख्यौँ, अहिले चाहिँ के को चाहिँ अहिले अब डिसेम्बरको समय छ होइन, यति बेला चाहिँ के हुन्छ?
अहिले तपाईँको यो समय चाहिँ अब हाम्रो फुलकोपीको सिजन हो र अहिले हामीले बिजन राखिरहेछौँ र यो डिसेम्बर लास्ट जनवरीतिर चाहिँ हामी यसलाई होलमोल गरेर सार्छौँ।
हजुर।
अनि होलमोल गरेर सारेर त्यसलाई हामी मार्च अप्रेलतिर चाहिँ हाम्रो पुरा त्यसको त्यो उयो चाहिँ भएर पाक्छ भनौँ न, पाकेर चाहिँ हामी निकाल्छौँ।
ज्यू ज्यू ज्यू। हजुर। अनि तपाईँहरूले यति धेरै दुःख गर्नुहुन्छ बस्तीमा होइन, अनि के यसले साँच्चै नै जीवन धान्न कतिको एउटा सुविधा, साह्रो गाह्रो कस्तो तपाईँको अनुभव?
यो त अहिले भन्नुपर्दाखेरि हाम्रो पुर्खाहरूले गरिलिएको काम भनेर मात्रै हामी गर्दैछौँ होइन, नत्र भने यो सब्जी खेती गरेर चाहिँ अहिले हाम्रो जीविका उपार्जन गर्ने चाहिँ हाम्रो क्षमता छैन।
हो हो,
तर विशेष गरी अब मौसम पनि यस्तो भइदिएको छ, अब कोही पानी पर्ने बेलामा घाम लागिरहेको हुन्छ, घाम लाग्ने बेलामा पानी परिरहेको हुन्छ।
छैन है।
विशेष गरी हामीलाई चाहिँ जन्तुले तपाईँको एकदमै केही गरी खानु दिँदैन।
दुःख दिन्छ है।
यहाँनिर त जूमा भन्दा ज्यादा जन्तुहरू त यही गाउँ वरिपरि नै छ तपाईँको।
हजुर। अब हामी अघि यो बाटो हिँड्दै हिँड्दा आउँदाखेरि उकालो त्यो ठाडो बाटो मजाको रहेछ, हामी बस्दै पनि आयौँ है। अनि हामीले यो बस्ती चाहिँ प्रायः यो जङ्गलहरूले घेरिएको देख्यौँ नि होइन। यो ओह्रालो उकालो बाटो राति पनि हिँड्नुहुन्छ तपाईँहरू?
हजुर, हामी अब कामै पर्छ है, कोही बेला 1 बजी 2 बजी राति पनि हिँड्नुपर्छ।
हजुर।
र यो जङ्गल चाहिँ विशेष गरी हामीले नै पहिला संरक्षण गरेर राखेको थियौँ, जस्तो कि हाम्रो यो फरेस्ट एरिया हो परतिर, र पनि यो हामीले आफ्नो आफ्नो अब एरिया बनाएर राखेर चाहिँ अहिले यो खाले भएको छ।
ज्यू ज्यू ज्यू।
तपाईँले यो माथितिर हेर्नुहोस्, सबै यो मालिङको झोडी मात्रै छ, कतिपल्ट प्लान्टेसन गरिसक्यो भएन।
हजुर हजुर।
र यो पहिला जति राखे राख्यो त्यही नै अब अहिले चाहिँ राम्रो सप्रेर गएको छ। र यही फेरि जङ्गलले हामीलाई अहिले चाहिँ घाँडो भएको छ।
ज्यू ज्यू।
यही जङ्गलभित्र जन्तु लुकेर यही जङ्गलको जन्तुले नै हामीलाई केही गरी खान दिँदैन।
हजुर। कुन सालदेखिको यहाँ हुनुहुन्छ कि तपाईँको यहीँ जन्मिनु भएको?
मेरो जन्म थला नै यही हो भाइ।
कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 50 वर्ष पुगेँ।
50 वर्ष पुग्नुभयो। र पनि एकदमै हट्टाकट्टा देखिनुहुन्छ तपाईँ, यो टोपीले चाहिँ एकदमै सुहाएको छ होइन। खानापिना कस्तो अहिले रुचि?
खै अब भन्नुपर्दाखेरि चाहिँ हामीले पनि उहिलेको पानी अलिकति पायौँ है, त्यही पानीले होला अहिलेसम्म दुख बिमार पनि भएको छैन, हस्पिटलको अनुहार पनि हेरेको छैन र अहिलेसम्म त ठिकै छु।
है हजुर। हजुर। राजाहट्टामा आज हामी छौँ। आज हामीले विशेष राजाहट्टाको कथालाई सुन्न आएको छौँ होइन। हामी यसरी तपाईँको अगाडि आइपुग्दाखेरि तपाईँहरू फेरि मिडिया फ्रेन्डली हुनुहुँदो रहेछ, बोल्नु मजाले बोल्नु हुँदो रहेछ होइन। कतिको खुसी हुनुहुन्छ?
एकदमै तपाईँहरूलाई रेडियो सल्युसन अनि यहाँ जो जति पनि आउनुभएको भाइहरू हुनुहुन्छ तपाईँहरूलाई हामी आन्तरिक हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। र यो राजाहट्टाको इतिहास भन्नुपर्दा चाहिँ तपाईँको अब त्यति बेलाको जमानामा लेख्ने चलन थिएन होइन। अन्त यो पहिला चाहिँ एउटा राजा, जसमा कि अहिले पनि दार्जिलिङमा उहाँको कोठी हुनुहुन्छ, र वर्तमान राजाको चाहिँ यो जमिन त्यो बेलामा यो चाहिँ के रहेछ भन्दाखेरि तपाईँको एउटा शिकार क्या हन्टिङको, राजा त त्यति बेला त उहिलेको राजाहरू त उयो हुन्थ्यो, शिकार गर्ने जग्गा रहेछ।
ओके। ज्यू ज्यू ज्यू।
र त्यही पाराले गर्दाखेरि यो माथि एउटा पच्याङकोटी भन्ने एउटा मैदान छ, हामीले अहिले त्यसलाई खेल मैदान बनाएको छौँ।
हजुर
त्यहाँ चाहिँ एउटा कोठी थियो अरे, तब नामै अब पच्याङ कोठी होइन, उहिले त कोठी भन्थ्यो नि ठुलो घरलाई।
हजुर। अच्छा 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 हजुर।
अन्त त्यो कोठीमा चाहिँ अब त्यो राजा आएर बसेर यताउति शिकार गरेर चाहिँ फर्किनु हुन्थ्यो रहेछ।
एकदमै।
र 68 सालको पहिरोमा चाहिँ तपाईँको यो सुनदहमा चाहिँ उयो गयो अरे, पहिरो गएछ माथिबाट तल सोरेर।
ज्यू ज्यू ज्यू।
अनि हाम्रो बाजे ऊ तलको एकजना बडा थियो, एकजना प्रधान बडा, र उयो माथि काकाहरू चाहिँ उहाँहरू चाहिँ त्यो राजालाई चाहिँ तार्नु भनौँ न, अब उनीहरू त हाम्रो त अब राजाको उयसमा बसेको छौँ यहाँ जमिनमा।
हो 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 हो। हजुर हजुर।
अन्त एकजना घर लौडी एउटा चाहिँ मरद दिनुपर्ने अरे तपाईँको हो, मरद दिएर चाहिँ अन्त यो पाल्कीमा बोकेर चाहिँ त्यो उयो के अरे पहिरो कटाएको अरे भनेर चाहिँ हाम्रो बाजे बडाहरूले कुरा गर्नुहुन्थ्यो।
हो। त्यही कारणले गर्दाखेरि नाम चाहिँ राजा हट्टा भयो।
राजा हट्टा हजुर।
हजुर। अनि यति धेरै खेती गर्नु हुँदो रहेछ है, कहाँ लानुहुन्छ यो?
यो चाहिँ हाम्रो विशेष गरी पहिला पहिला उहिले चाहिँ हामी सिलगढी पठाउँथ्यौँ होइन, त्यो आरात पठाउँथ्यौँ।
ज्यू ज्यू ज्यू।
अहिले चाहिँ यही 8 माइलमा मार्केट खोलेर हामी 8 माइलमै लान्छौँ।
ज्यू ज्यू ज्यू। अनि यो तपाईँको जुन दुःख गर्नुहुन्छ हजुरहरूले, यो दुःख गरेको अनुसारै त्यो हुन्छ नि पैसा इन्कम हुन्छ तपाईँहरूलाई कि कस्तो, सन्तुष्ट हुनुहुन्छ?
यो त विशेष गरी अब त्यो तलको भाउ र हाम्रो भाउमा चाहिँ आकाश र पाताल फरक छ।
फरक छ।
अब हामी यहाँबाट 15 रुपियाँ बिटा मुला लान्छौँ, तल हाम्रै सामु 45 रुपियाँ भन्दै गरेको हुन्छ।
ओके।
नभने पनि त्यो मान्छेले बिचराले 40 रुपियाँ भनेर लान्छै लान्छ, 40 रुपियाँ गरेर। अब त्यो चाहिँ धेरैवटा छ।
हजुर।
अब त्यो हामीले भनेको जस्तो दाम त कहाँ पाउँछौँ र। अब दुध हेर्नुहोस्, यहाँबाट हामीले 25 रुपियाँ लिटरमा लान्छौँ, तपाईँहरू तल रोडमा पुगेपछि त्यही के अरे त्यसको त्यो सरदारले 50 गरेर बेच्छ, त्यसमा 25 खाइहाल्यो, हो कि भन्नुहोस् त।
पाउनुहुन्न है। ओके। हजुर हजुर हजुर।
अब हाम्रै सामु बिक्री भइरहेको हुन्छ, बिचरा किन्नेले पनि किनिरहेको हुन्छ। अब हामी भन्नु के, फेरि हामीले भन्यो भने त्यसले राखिदिँदैन,
ओके।
सेकेन्ड टाइममा त फेरि त्यसले हाम्रो सब्जीहरू त राखिदिँदैन।
हो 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 हो। गाई बाख्रा सुँगुर के पाल्नु भएको छ अहिले?
अहिले विशेष गरी यो गाउँमा तपाईँको मेरोमा अहिले केही पनि छैन भाइ।
अनि तपाईँकोमा चाहिँ छैन है?
म चाहिँ यो भर्मी कम्पोस्ट अनि यहाँ मेरो दिदी हुनुहुन्छ होइन, त्यही दिदीकोबाट म लगेर जान्छौँ।
ज्यू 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 ज्यू। को को हुनुहुन्छ घरमा अहिले?
अहिले घरमा त मेरो थुप्रै छ, बाबा आमा बहिनी भाइ सबै नै हुनुहुन्छ, भाइको छोरा छोरी, अब त्यहाँबाट बहिनीको छोराछोरी भाना भान्जीहरू पनि हुनुहुन्छ।
हजुर, अघि हजुरले भन्नुभयो कि यो टोपी तपाईँको पहिचान हो होइन, कहिलेदेखिको लाउनु भएको?
हजुर, यो त म पहिलादेखि क्यापहरू लगाइहिँड्थेँ कि, पछि चाहिँ अहिले यो टोपीको चाहिँ मेरो निकै सोख भएर अहिले 8वटा चाहिँ मैले कलेक्सनमा छ मेरो।
ओके। 8वटा।
हजुर, ह्याटहरू फिल्टरहरू चाहिँ।
वाउ।
हुन्छ, thank you हजुरलाई है, तपाईँसँग हामीले कुराकानी गर्न पायौँ।
हस्, हुन्छ
विशेष आज हामीले राजा हट्टामा आएर यहाँको कथा उठाइरहेको छौँ होइन। हजुरहरूलाई एकदमै हामी धन्यवाद दिन्छौँ। तपाईँको सुस्वास्थ्यको पनि कामना गर्छौँ है। Thank you so much.
हुन्छ, भाइहरूलाई पनि हामी अब धेरै धेरै धन्यवाद दिन्छौँ।
हुन्छ,
अनि यो रेडियो सल्युसन पनि पहाडदेखि मधेससम्म, राजादेखि दरिद्रसम्म सबैको घर घरमा पुगोस्, यही मेरो शुभकामना शुभेच्छा तपाईँहरूलाई दिन चाहन्छौँ।
thank you, thank you so much.
आमा तल हाम्रो सुजनको उयो उहाँ आउनुभएको छ नि।
अहिले फेरि क्या दिने उयो।
हजुर, यो सुट गर्नु आएको नि आज कि उहाँ मेरो एकदमै मिडियाको हाम्रो साथीहरू हो।
तपाईँहरूको गाउँ खिच्नु आएको।
हजुर, उहाँ सुजन उसको आमा जयको आमा, उहाँ तल बढीको दाजु है।
यहाँ त मौरी पुरा रहेछ त हौ,
हजुर, मौरी
चिल्दैन,
अलिक टाढैबाटै।
टाढै बसेको राम्रो।
हजुर, किनभने यो चाहिँ यसको गुण
गाउँबीच हामी स्थानीय बासिन्दाहरूसित भलाकुसारी गर्दै अघि बढिरहेका थियौं। एकतिर घरमा पालिएका परेवाहरू खोरतिरबाट एकसाथ उडिरहेका थिए अनि अर्कोतिर वृद्ध बढीले घाँसका भारी लिएर आइरहेकी थिइन्।
मजाले कुकुस न है सर,
त्यही त, हिँडाइ जोड हुँदैछ। 4000 त होइन, यहाँ त 5-6 हजार सिँढी पो होला है।
बढाइदिएको छ भने फेरि।
अनि पुरै रहेछ नि त,
हजुर, यहाँ माथि
पाखनबेतहरू पुरै हुँदो रहेछ यहाँ।
त्यहाँ दामी रहेछ, यहाँ झन् दामी हुँदो रहेछ, ओरिजिनल भेट्ने।
आमामा बुढो यो त झ्याङ्गिएर खोजेको।
सोही बीच स्थानीय सन्तोष प्रधान दाजुले उनको कटेरोमा डोको बुन्नलाई चोया केलाइरहेको हामीले भेटायौं। उहाँसित कटेरोमै बसेर हाम्रो फेरि रमाइलो कुराकानी भयो।
ल अहिले चाहिँ
खतरै बुनाइ हुँदो रहेछ नि त।
कोटरहरू पनि खिच्नुहोस्।
दाजु हजुरलाई स्वागत छ। विशेष त सन्चै हुनुहुन्छ हजुर?
सन्ची नमस्ते। मेरो नाम सन्तोष प्रधान है।
नाम भन्नुहोस् न। ए हजुर, चित्र बुन्दै हुनुहुन्थ्यो है?
म यो चित्र होइन, यो डोकोको लागि मैले चाहिँ यो चोया काटेको थिएँ होइन।
ए हजुर हजुर,
यहाँ अस्ति प्रताप भाइले मलाई भन्नुभएको थियो एक दिन तपाईँहरूकोमा आउँछु भनेर, तपाईँहरू आइदिनु भयो, धन्यवाद होइन।
हजुर हजुर। यो तपाईँले यो चोया काट्दै हुनुहुन्छ, डोको बुन्नुहुन्छ होइन?
हजुर हजुर।
डोको कता कता लानुहुन्छ?
डोकोमा यो मैले यहाँ तल 8 माइलमा झार्छु, एउटा ठिका छ मेरो होइन।
हजुर ठिकै। हजुर
डोको भनेको डोको नि देखाइदिउँ होला होइन।
होइन पर्दैन। अब डोको भन्दाखेरि चाहिँ त्यसमा एकदमै मेहनत छ होइन। पहिला बाँस काट्नु पर्यो, त्यसलाई लिएर चोया बुन्नु पर्यो, त्यो चोया काट्नु पर्यो, त्यसपछि डोका बुनिन्छ होइन। मेहनत धेरै छ,
मिना हजुर
मेहनत धेरै छ।
मालिङ्गो ल्याउनु पऱ्यो होइन। हामी चाहिँ मालिङ्गो भन्छु, बाँस चाहिँ भन्दैन, मालिङ्गो भन्छु होइन।
हजुर
मालिङ्गो ल्यायो, अन्त अहिले यही मालिङ्गो लिएर अहिले चोया काट्दैछु होइन।
हजुर हजुर हजुर। ए यो मालिङको कहाँबाट ल्याउनुहुन्छ?
यहाँ हाम्रो ओल्ड मिल्ट्री रोडदेखि माथि पर्छ हाम्रो होइन।
होइन, यो तपाईँको आफ्नै कि किनेर ल्याउनु पर्छ?
होइन, पर्दैन, किनेर चाहिँ पर्दैन, आफ्नै फरेस्टबाट पर्छ, पर्नु चाहिँ कि ओल्ड मिलिट्री रोड माथिदेखि जानुपर्छ हामी।
किन आफ्नै है? भनेपछि हजुर हजुर।
तर बाँसको चाहिँ ए मालिङ्गो चाहिँ दुःख छैन हामीलाई, गयो काट्यो ल्यायो होइन।
हजुर, जे भने पनि अब त्यसले काटेर ल्याउनु एउटा मिहिनेत पऱ्यो। मिहिनेत गरेको अनुसार त्यो डोकोबाट के त्यो सोर्स कस्तो हुन्छ, इन्कम ठिकै छ अहिले?
मेहनत अहिले ठिकै छ भनौँ भन्यो भने 150 130हरू मैले चाहिँ बिक्री गर्दैछु।
बेच्नुहुन्छ है।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा मेरो दुईजना छोरा छ, एउटा छोरा दार्जिलिङ के अरे उयसमा के अरे होइन होइन पढेको छैन, के अरे रिलायन्समा गर्दैछ।
कलेज पढ्दैछ अहिले? ए अच्छा।
एउटा सानो छोरा तल यो टिएडी छ भन्छ नि, त्यहाँ गर्दैछ।
ए हजुर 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 हजुर।
अन्त त्यहाँ गर्दैछ। अन्त सानो छोरा चाहिँ म्यानेजमेन्ट गरेको। अन्त
तपाईँ यही काम मात्र गर्नुहुन्छ कि अरू पनि गर्नुहुन्छ?
अरू बारी खेती डल्लै मेरो पुरै छ बारी खेती हो।
हजुर, हामीले हेर्दै आयौँ राजाहट्टामा धेरै नै बारी खेती हुँदो रहेछ होइन।
हजुर हजुर हजुर
अनि हामी धेरैजना दाजुहरूसँग कुराकानी पनि गर्दै आयौँ। जे होस् अब जीवन चलिरहेछ नि त, कतिको साह्रो गाह्रो कतिको पर्छ?
हजुर हजुर। अब यो त यसमा त साह्रै छ भनौँ न होइन है, यो चोयामा त साह्रै छ। अब चोया ल्याउनु पऱ्यो, काट्नु पऱ्यो होइन। अन्त यो काटेर एक भारी मालिङ्गो 100 200वटा 110वटासम्म ल्याउँछु म, 120 110सम्म ल्याउँछु।
ए त्यत्रो ल्याउनुहुन्छ। हजुर हजुर।
अन्त त्यसमा चाहिँ मेरो चाहिँ कति हुन्छ भने 6वटासम्म डोको हुन्छ।
दिनमा?
हजुर होइन, दिनमा होइन, अब यो एक भारी मालिङ्गोमा चाहिँ
वा हजुर, दिनमा यदि तपाईँले यो डोको बनाउनै भयो भने दिन त्यसलाई तपाईँले एक दिनै दिनुभयो भने कतिवटा बनाउनु उयो के बनाइसक्नुहुन्छ?
म 4टा 5वटै बनाउँछु।
बनाउनुहुन्छ भनेपछि रोजको कुरा रोज त बस्छ नि त होइन?
बस्छ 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 बस्छ।
हुन्छ हुन्छ, ठिकै छ, एकदमै खुसी लाग्यो तपाईँहरूसँग भेटेर है।
हजुर।
अनि अन्य के गर्नुहुन्छ काम कुरो?
अरू त त्यही हो, यो बारी खेती घरको।
बारी खेती हुन्छ। हजुर, के के लाउनुहुन्छ सबै?
यहाँ अब कोपीको सिजन आउने बेला हो, फुलकोपी क्या, फुलकोपीको बिजनहरू राखेर अब फुल बारी खन्नु पऱ्यो, बारी खनेर के अरे होल खन्नु पऱ्यो, त्यहाँबाट मल हाल्नु पऱ्यो, त्यहाँबाट कोपी रोप्नु पऱ्यो, त्यहाँबाट पानी लाउनु पऱ्यो।
हजुर हजुर। धेरै दुःखै छ है।
दुःखै छ, त्यसमा पनि दुःखै छ हाम्रो त।
त्यो पनि तल उयो के अरे बजारै लानुहुन्छ?
यहाँ तल 8 माइलै झार्छौँ हामी सबै, जुन बिजनेस हाम्रो जति हाम्रो यहाँ गाउँको राजाहट्टाको जति छ सबै अब हामी त 8 माइलै झार्छौँ।
हजुर। कति वर्ष पुग्नुभयो दाजु अहिले?
म 48।
48 वर्ष। हजुर। यहाँसम्म आइपुग्दाखेरि जीवन के ठिकठाकै दुःख सुख नै भन्नुहुन्छ?
ठिक छ।
दुःख सुख।
मैले यो थालेको नि कति 5 वर्ष भयो, मैले आफैले सिकेर।
हजुर हजुर। कहाँदेखि बिहा गर्नुभएको भाउजूलाई?
मैले माने भन्ज्याङ बतासे।
धेरै टाढोबाट रहेछ के?
टाढो पर्दन गाउँ भन्छ।
हजुर हजुर। त्यति बेला त चिठी पनि लेख्नुभयो होला पुरा।
होइन, मङ्नी मेरो चाहिँ मङ्नी बिहा।
ए मम्मी गर्नुभएको? ए हुन्छ हुन्छ। तपाईँ भाउजू अनि नानीहरू है, बुवा आमा चाहिँ?
दुई बुवा खसेको झन् 5 वर्ष भयो।
ए हजुर।
आमा त मलाई सानैदेखि नै थाहा छैन, मलाई सानै खसेको, सानोमै।
ए ज्यू ज्यू ज्यू। हजुर हजुर, हुन्छ, thank you हजुरलाई है।
हुन्छ।
आज हामी तपाईँको घरमा आउन पायौँ। तपाईँले यो चित्रा के अरे चोयाहरू काट्दै हुँदो रहेछ होइन। समय लियौँ तपाईँकोलाई।
एउटा म अब हेरौँ यहाँनिर एउटा भर्खरै नै मैले त्यो टेडीको लागि बुनिदिएको थिएँ, तपाईँहरूलाई देखाउनु भनेको छु कि।
हुन्छ, त्यो उयो फोटो हामी तपाईँको उयसमा के अरे प्याच गरिदिन्छौँ नि ल।
प्रतापलाई हालिदिएको थिएँ मैले है।
हजुर हजुर। भनेपछि तपाईँ यो डोको मात्र भन्दा अरू पनि बुन्नु हुँदो रहेछ। के के बुन्नुहुन्छ?
अब यो भर्खरै भयो, झकहरू पनि बुन्छु अरू।
हजुर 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 हजुर। होइन, कहाँबाट सिक्नुभयो तपाईँले?
म आफै सिकेको।
आफै सिक्नुभएको? हेरेर सिक्नुभयो? योभन्दा अगाडि?
मेरो बाउले नि यही डोको यही काम गर्थ्यो, तर म चाहिँ सिक्नु सिकेन। त्यहाँबाट बाउ बिमार भएपछि चाहिँ त्यहाँबाट म आफै हेरेर चाहिँ अब सिकेको।
आफै सिक्नुभएको।
आफै।
हुन्छ, तपाईँले धेरै बुन्नु हुँदो रहेछ है, खुसी लाग्यो तपाईँको।
हजुर हजुर।
अझै पनि हामी एउटा प्रगतिको कामना गर्छौँ होइन।
यिनीहरू सबै।
यो सबै बुन्नु भएको है।
हजुर हजुर।
यो तपाईँको बारीमा पनि बारिन्छ नि त होइन, त्यसले उयो त्यो चितुवा त्यो के के लाग्दाखेरि होइन।
अँ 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 थारहरू लाग्छ, थारलाई नि यो चाहिँ हुँदैन, यस्तो के उयो खालको म बलेङ चाहिँ बुन्छु हामी।
हजुर हजुर। डोको सँगसँगै यो पनि बेच्नुहुन्छ कि?
अँ यो अब के अरे मगायो भने त बेच्छु।
ए अच्छा अच्छा अच्छा। हुन्छ, धन्यवाद है हजुरलाई।
हुन्छ, धन्यवाद ल तपाईँहरूलाई नि है।
हुन्छ।
डल्ले खोर्सानीहरू पनि गर्नुहुँदो रहेछ।
हजुर।
आमाम डल्ले त बोट त
यो पुरानो, यो चाहिँ योपालि नयाँ।
नयाँ है, ठुल्ठुलो झ्याङ हुन्छ कि डल्लेको त है।
यो यो नयाँ हो, यो नयाँ,
हजुर, रातो भइरहेको छ
यो नयाँ, यो तल्लोहरू सबै नयाँ।
यहाँ है, यहाँ रातो रातो भइरहेको डल्लेहरू रहेछ नि। एकदमै पिरो खोर्सानी डल्ले, खानामा एकदम मिठो हुन्छ। झरेछ एक दुईवटा त।
पाकेर झरेको होला है।
कुहिन्छ नि त्यो, तपाईँले टिपेर लग्यो भने हुन्छ नि। हटहाउसभित्र त निकै कुराहरू हुन्छ नि त है।
हजुर, एकदमै त्यस्तै चिज।
हामी थकाइ मार्न फेरि पनि लगभग 3000 श्रेणी त हामीले पार गरिसक्यौँ, बसिरहेका छौँ। मजेस के छ खबर?
खबर ठिकै छ। सो मेरो यो राजाहट्टा फर्स्ट टाइम भनौँ, रमाइलो भयो। अनि मलाई यहाँ के चाहिँ के मन पऱ्यो भन्दाखेरि राजाहट्टाका मान्छेहरू एकदमै मेहनती हुनुहुँदो रहेछ अनि प्रायः जस्तो सबै नै एकदमै मिडिया फ्रेन्डली क्या, त्यो चाहिँ एकदमै मलाई मन पऱ्यो। हामी बोल्छौँ भन्ने खालको अनि राम्रो अनुभव भइरहेको छ। अनि यो राजाहट्टाको कथा एकदमै यो तपाईँहरूले मन पराइदिनुहुन्छ अनि तपाईँलाई चाहिन्छ त हाम्रो पनि गाउँको यस्तै कथा बनाइदियोस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले कमेन्ट्स गर्न सक्नुहुन्छ।
हाम्रो राजाहट्टा निवासी आरजे प्रताप।
हजुर नमस्ते। अहिले विशेष हाम्रो टिमसँग नै यहाँ म चाहिँ गाउँले भएर अलिकति मलाई थकान त महसुस भएको छैन, किनभने आधा छ होइन। तथापि अब आज अलिक घमाइलो दिन भएको कारणले गर्दा अलिकति उकालो चढ्दाखेरि अलिकति थकान त लाग्ने नै छ है, र रमाइलो भइरहेको छ अहिलेसम्म।
अझ कति उकालो हिँड्नुपर्छ हामी?
अब धेरबेर छैन, अब यो अलिकति माथि 2-3 स्टेप हिँडेपछि तपाईँको माथि ओल्ड मिलिट्री रोड भेटिहाल्छ है।
अच्छा
अच्छा ल, अब लागौँ यात्रामा।
हजुर
लगाऊ
र हामी साथीहरू यात्रामा लाग्यौँ फेरि।
होइन हो,
हजुर त्यो घर हजुर। अन्त रोडसँग त पुग्नु कमसेकम होइन, त्यो माथि लोकेसन यसो गाउँहरू
हामी फेरि उकालै बिस्तारै गफिँदै गयौं। अन्तमा हामी गाउँमाथि स्थित ओल्ड मिलिटरी रोडसम्म पुगेर हाम्रो यात्रालाई टुङ्गायौं।
नेसनल हाइवे 55 NH 55बाट हामी उकालो चढ्दै चढ्दै लगभग 3 किलोमिटरको दूरी उकालो चढाएपछि हामी यहाँ आइपुगेका छौँ र योबाट अब हामी ओल्ड मिलिटरी रोडलाई छुन लागेका छौँ। अनि अहिले हामी यहाँ उकालो स्या स्या हुँदै थाकेका छौँ, तर पनि हामी चढिरहेका छौँ तपाईँलाई राजाहट्टा देखाउन अनि राजाहट्टाको कथा भन्न। यो सानो भिडियोमा कुनै कुरोको पनि कथा भन्न, वास्तविकता देखाउन गाह्रै पर्छ, तर पनि म अनि मेरो टोलीले प्रयास गरेका छौँ।
छैन होला है घरमा है।
ए सरोज छैन, हाम्रो साथीको बुवा हुनुहुन्छ अनि आज साथी चाहिँ हुनुहुन्न रहेछ।
उहाँसँग कुराकानी गर्दा हुन्छ है बुढो।
के गर्दै हुनुहुन्छ बुवा?
यी डोको बुनै त
ए डोको बुझ्नै हुनुहुन्छ?
हजुर लोकेसन राम्रो छ।
ए
लोकेसन राम्रो छ, उहाँले डोको बुन्दै हुनुहुन्छ। तपाईँहरूको त वस्तु धेरै छ नि?
छ पाँचवटा छ।
5वटा। हाम्रो साथीले दुध पुऱ्याउनुहुन्छ बिहान बिहान।
हजुर।
चढाउन त उकालो होइन?
हजुर तर छैन रहेछ है। एकछिन यहाँ रोडसम्म
यहाँ हाम्रो सरोज साथीको घर हो, अहिले घरमा हुनुहुन्न रहेछ उहाँ। अनि यो उहाँको गोठ, यसभित्र 5-6वटा वस्तुहरू रहेको छ, गाईहरू, अनि एकदमै बाक्लो दुध पाइन्छ, अर्ग्यानिक भनौँ। यतातिर बारीहरू छ र अहिले बारीहरूको अवस्था बाँझो नै छ,
अनि रोपाइ भएको छैन।
रोपाइ भएको छैन। हामी कति छौँ अब लगभग यहाँदेखि माथि पुग्न?
अब यहीँ माथि चाहिँ
एउटा पुरानो घर पनि छ है। आया थाके त महेश भाइ, अब एक थाल खाना खाने होला मोजेसले फेरि यो खालको थकाइमा खुवाइ जोड छ। ओल्ड मिलिट्री रोड अब हामी छुन लागेका छौँ, लगभग 3 किलोमिटर है, लगभग 3 किलोमिटर तलदेखि माथि। तर तलदेखि माथिसम्म नै एकदमै धेरै सिँढीहरू रहेको छ। त्यही चढाइ गर्दै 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 आज हाइकिङ राम्रो भयो हाम्रो। अनि धेरै कुराहरू हामीले भन्न थियो राजाहट्टाबारे, तर आज माथि चटकपुरमा बिहे रहेछ अनि प्रायः जसो सबै बिहेमै जानुभएकोले अलि घरतिर हामीले त्यति मान्छेहरू भेटाएनौँ।
तर जे जति भेटायौँ, जे जति कुराहरू उहाँहरूले गर्नुभयो, राजा हट्टाको कथाको एउटा के भन्ने एउटा समग्र कथालाई हामी त्यसलाई लिन सक्छौँ। र अब चाहिँ ओल्ड मिलिटरी रोड हामी छुनै लागेका छौँ। फाइनली ओल्ड मिलिटरी रोड, पुरानो सडक, यो सडक भएर उता चाहिँ बागगोडा, दाविल, चिम्नी अनि त्यहीँदेखि ओह्रालो सिटोङहरू जान्छ। अनि यतापट्टि चाहिँ सोनादा, जोरबङ्गला अनि अलिक परबाट उकालो चढ्ने छ, त्यहाँबाट चाहिँ चटकपुर पनि गइन्छ। आजको यात्रा चाहिँ हाम्रो यहीसम्म रहेको छ। धन्यवाद।
गाउँको थाप्लोमा स्थित सडकमा थकाइ मारिरहेको बेला हामीले राजा हट्टा बस्तीकै पहाडी गाउँलाई अवलोकन गरिरहेका थियौं। यसरी अवलोकन गर्दा साँच्चै नै राजा हट्टा बस्ती कति सुन्दर देखिरहेको थियो। खेतबारी बीच फरक फरक दूरीमा घरहरू, चारैतिर हरियाली, झार जंगल, खोला नाला, हो हल्ला र कोलाहल विहीन, प्रदूषण रहित शान्त एकान्त गाउँ राजा हट्टा।